कहिले कहिले पम्प बिग्रियो भन्ने आउँछ नि, तपाईँहरूलाई थाहा छ, त्यो चाहिँ पानी नै हुँदैन, लेयर तल झरिसक्यो फेरि फेरि घुमिरहन्छ माथि। यो भनेको त दीर्घकालीन होइन, नै तपाईँको विभिन्न खालको विभेद पनि सिर्जना गरेको हुन्छ क्या, कुरा बुझ्नु भएन? विभेद सिर्जना गरेको हुन्छ, सबै कुरा चाहिँ आर्थिकसँग जोडिन्छ। अनि आर्थिक क्राइसिस हुने गरी हामी छैन अहिले पनि, तर चालु खर्च मात्रै मेन्टेन भइरहेछ क्या, चालु खर्च मात्रै मेन्टेन भइरहेछ, आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ।
त्यसो गरिदियो भने चाहिँ यो अहिलेको आन्दोलन मथन होला कि भन्ने कुरो।
हजुर
अहिलेको त्यो गरिदियो भने चाहिँ के अरे
होइन, यो यस्तो छ, उहाँहरूले के अरे आन्दोलन गरिराख्नु भएको छ, ठिक छ। अब दलहरू हो, दलीय उयोबाटले चलिरहेको छ देश अहिलेसम्म, त्यसलाई मैले अन्यथा पनि मान्दिनँ। 10वटा दल हुनुहुन्छ, निकै थुप्रै मान्छेहरू हुनुहुन्छ त्यहाँ। मैले उहाँहरूलाई भन्न चाहेको कुरा चाहिँ के छ भने, त्यो एडिबीको लोन चाहिँ उहाँहरूले मिना गर्नुहुन्छ भने म 130 पनि लिँदिनँ, 80मा झार्छु होइन। 130 त पुरानो थियो, त्यो उहाँहरूले निर्धारण गर्दाखेरि पनि पब्लिकको हाम्रो सहमति थियो र? म प्रश्न गर्न चाहन्छु, जतिखेर म चाहिँ अभियन्ता थिएँ त्यतिखेर हाम्रो सहमति लिएर गरे हो त? हाम्रो सहमति त लिएन होइन। अनि दलले गर्दा चाहिँ जे पनि हुने होइन, अनि एउटा स्वतन्त्र मेयर आएर गर्दाखेरि चाहिँ नहुने भन्ने कुरा छ र है? सरकारी पदमा उहाँहरू हो कि म हो? उहाँहरूले आज चाहिँ तपाईँको सरकारी अफिस बन्द गरिराख्नु भएको छ होइन। यसको मूल्याङ्कन कसरी गर्ने? अन्ततोगत्वा तपाईँको घाटा कसलाई छ? पब्लिकलाई छ नि त होइन। अब थुप्रै कामहरू यहाँनिर रोकिएको छ होइन, भोलि कसैकोमा पानी नजाला है, के होला? अब के अरे बन्द गरिराख्नु भएको छ उहाँहरूले, खोल्यो भने हुँदैन, हामी जलाउँछौँ तोडफोड गर्छौँ भनेको छ होइन। त्यहाँ पनि जाला, त्यहाँ पनि जाला स्थिति त। अब उहाँहरूले सिकेर आउनु भएकै त्यही छ होइन, चिज त्यही छ। अनि त्यहाँ जाँदा त फेरि पब्लिकै प्रोपर्टी चाहिँ नाश हुने होला। आज पब्लिकले बिल तिर्नु नपाउँदाखेरि फाइन जुन हुन्छ त्यो फाइन भोलि कसले तिर्दिने है? राजस्वलाई छुट गर्ने अधिकार प्रधानमन्त्रीसँग पनि हुन्न क्या खासमा चाहिँ। तर हाम्रो देशमा चाहिँ व्यक्तिले चलाउँछ, सिस्टमले चलाउँदैन है। अब जस्तै यो मिटरले फुइ फुइ रिड गर्दैछ त्यहाँ होइन, त्यहाँ अब त्यो मिटरले रिड गरेको 1500 रिड आयो भने त्यसलाई तपाईँको पावर लगाएर 700मा झार्न सक्नुहुन्छ र? त्यो चाहिँ करप्सन हो, त्यो चाहिँ करप्सन हो,
उहाँहरूले त आह्वान गरिसक्नु भएको छ नि त, के अरे नतिर्नु, त्यसलाई पछि चाहिँ हामी दलीय संयन्त्र गरेर चाहिँ मिलाउँछौँ भनेर चाहिँ होइन।
हुँदैन त्यो, हुँदैन त्यो। दलीय संयन्त्रले चलाएको हो र खानेपानी व्यवस्थापन बोर्ड
हिजो मेयर साहबले पनि त्यसै भन्नुभएको थियो आन्दोलन गर्दा भन्छन् उनीहरू दलहरूले।
भनेको त थियो नि त, घट्यो त भन्ने कुरा त हो नि त, भन्ने कुरा त हो, घट्यो घटेन
त्यतिखेर त्यसो मान्छे उचाल्न मात्रै गरेको भन्ने फेरि प्रश्न आउला सर फेरि।
होइन। यस्तो छ, मान्छे उचाल्ने होइन, त्यो त राजनीतिक फन्डा हो नि, त्यति त बुझ्नु पऱ्यो नि पब्लिकले होइन। नेताले त यस्तो गर्छु उस्तो गर्छु भन्छ नि होइन, अनि त्यो नेताले गरिदिन्छ त भोलि सिङ्गापुर बनाउँछु भने होइन, यिनीहरूले बनायो है। अब 24 खर्ब सुन्नु यहाँ, 24 खर्ब ऋण छ होइन, कुन दिन श्रीलङ्काको होइन बङ्गलादेशको, त्यहाँ पनि त्यही हो नि त होइन।
तपाईँले हिजो भनेको त्यो कुरो चाहिँ
यो कोटा भने एकछिन कोटा भने पनि जे भने पनि पैसा नभएरै हो नि त त्यहाँ होइन, सङ्कट त पैसा नभएरै हो।
त्यही त मैले त्यसै पनि सर
आर्थिक समस्याले नै तपाईँको विभिन्न खालको विभेद पनि सिर्जना गरेको हुन्छ क्या, कुरा बुझ्नु भएन? विभेद सिर्जना गरेको हुन्छ, सबै कुरा चाहिँ आर्थिकसँग जोडिन्छ। अनि आर्थिक क्राइसिस हुने गरी हामी चल्न मिल्छ त? म त ब्यालेन्स होस् भन्छु, खानेपानी व्यवस्थापन बोर्डको ब्यालेन्स होस् होइन, 50 करोड 60 करोड ब्यालेन्स होस् न, अनि चल्दाखेरि पनि होइन मान्छेले चाहिँ नि पत्याउने होस् है।
म ठिकै,
अब जे पनि तपाईँको चाहिँ नि चालु खर्चमा मात्रै झिनो तरिकाले जे हेऱ्यो, नगरपालिका हेऱ्यो झिनो तरिकाले चलिरहेको, बोर्ड हेऱ्यो झिनो तरिकाले चलिरहेको, प्राधिकरण हेऱ्यो झिनो तरिकाले चलिरहेको होइन, प्रदेश सरकार त्यस्तै है, काम गरा गरा ठेकदारलाई पैसा दिने छैन होइन, अनि अर्को सालमा दायित्व सार्दै यसरी चलिरहेको नि देश त।
तर सर फेरि बोर्डलाई नाफामा लाने भनिरहँदाखेरि यता फेरि जनतालाई चाहिँ महँगीको भार बोकाउनु पनि त भएन होला नि।
महँगीको भार त 20 रुपियाँ हो नि त, 20 रुपियाँ महँगो भयो त। 20 रुपियाँलाई तपाईँले के अरे प्रयोग गर्दा 20 रुपियाँमा मैले तपाईँलाई भानुचोक पठाएँ भने टेम्पूवालाले कति दिन्छ तपाईँलाई?
महँगो छ।
प्रश्न गरेँ हो, टेम्पूवालाले तपाईँलाई 20 रुपियाँमा भानुचोक पुऱ्याउँछ, सफारीले पुऱ्याउँछ? त्यसैले त पुऱ्याउँदैन। पुग्नलाई त तपाईँलाई चाहिँ 20 रुपियाँ लाग्छ, त्यहाँनिर नारायण चोकमै झर्नुपर्ने स्थिति आउँछ भने होइन। अनि 20 रुपियाँ चाहिँ बेसरी महँगो भयो त महिनाको 20 रुपियाँ? प्रश्न गर्न चाहन्छु म, कहाँनिर चाहिँ मूल्यवृद्धि भयो भनेको क्या मैले, कहाँ मूल्यवृद्धि भयो तपाईँ?
ल तपाईँलाई नै मैले प्रश्न गरेँ, कहाँ मूल्य वृद्धि भयो भन्नुहोस् ल, ठ्याक्क भन्नुहोस्।
130बाट 50 पुग्यो।
130बाट 50, त्यो 20 रुपियाँ हो क्या मूल्य वृद्धि चाहिँ?
20 रुपियाँ।
20 रुपियाँ चाहिँ महसुल वृद्धि भएकै हो होइन?
त्यो महसुलको कुरा हो होइन त्यो।
हो,
अब यसैमा फेरि मैले प्रश्न गर्दाखेरि सर, अब हिजो निःशुल्क पनि खुवाउँछु पानी भन्नुभएको
निःशुल्कै खुवाएको भन्दा पनि हुन्छ यो त होइन? त्यो 130 रुपियाँ सुन्नु न, 100 कर्म सुन्नु न, अहिले मैले निःशुल्कै पानी खुवाएको छु भन्दा पनि हुन्छ।
व्यक्तिले आज हिजोको भनाइ र आजको गराइ मिलेन भन्ने कुरो
किनभने कर्मचारीले तलब दिनु परेन, कर्मचारीले श्रमदान गर्छ भने नि आजैदेखि लिन्न ल म शुल्क, अनि दोकानले मलाई तपाईँको त्यतिकै दिनु पर्यो सामान होइन? सामान र श्रम दुईटा हुन त श्रमसँगै जोडिन्छ सामान पनि, कसै न कसैको श्रम, सामान र श्रम निःशुल्क हुन्छ भने अहिले घोषणा गर्छु 1 रुपियाँ पनि लिन्न म, सबैले श्रमदान गर्ने हो। मैले त त्यही भएर कल्चरै यस्तो बनाउनु खोज्दैछु, यो देशको परिकल्पना मैले त्यसरी गरिरहेको छु क्या। अनिवार्य श्रम सेवा सुविधा निःशुल्क, अनिवार्य श्रम गर्छ नि त त्यो इन्जिनियरहरू, त्यो उनीहरूले करारमा राखेको ज्यालादारी सबैले अफिसमा बस्ने सबैले पैसा लिँदैन भने नि श्रम गर्ने हो भने अहिले म यहीँबाट आजदेखि फ्री, सबै फ्री।
सर, त्यो
म त संसारै यस्तो होस् भन्न चाहन्छु।
यही सन्दर्भमा
त्यही भएर बाटोमा सुन्नु, त्यही भएर बाटोमा मैले खोर्सानी रोपेको, हिँड्दा हिँड्दै खोर्सानी टिपेर खाने, नो कस्ट, पैसा छैन होइन?
सर, यही
मैले भन्छु नि अलिकति हाइपोथेसिसमा जाउँ होइन, हुन त अर्को खालको कुरा आयो। हामी मान्छेले पैसाको आविष्कार गरेर दुःख पायौँ क्या। कमिलालाई कहिले पैसा बोकेर सपिङ गर्नु गएको देखाएको छौँ हामीले? चरालाई है, अरू जीव जन्तुले पैसा बोकेर सपिङ गर्न गएको, ब्याङ्क ब्यालेन्स गरेको छ त छैन। आखिर उसको पनि जीवन हो होइन, उसको पनि जीवन हो, हाम्रो पनि जीवन हो।
हामी मान्छे
हामी मान्छे हो होइन। मान्छेले गल्ती कहाँ गर्यौँ भन्दाखेरि पैसाको आविष्कार गरेर गर्यौँ। आज मान्छेले भ्रष्टाचार किन गरिरहेछ हो कि नभन्नु न? यो पैसा नभइदिए हुन्थ्यो भन्छु क्या। अनि त्यो पैसाको अस्तित्व नाश गर्ने पनि मेरो अभियान हो खासमा चाहिँ भन्ने हो भने, तर धेरै वर्ष लाग्ला होइन। हाइपोथेसिसमै मात्रै त्यतिकै पनि जानु छ। श्रम अनिवार्य गर्ने फ्रीमा होइन, यहाँदेखि भानुचोक गयो टेम्पो पैसा नदिई गयो चल्यो, लुगा पसल गयो एउटा सर्ट ल्याउँ त भनेर सर्ट पैसा नदिई चल्यो, कति राम्रो हुन्छ होला होइन है।
सरले अघि त एउटा
उसलाई पनि दोकान के अरे श्रम चाहिँ तर उसले पनि गरिराख्ने है।
त्यो त
यो कुरा चाहिँ तपाईँको छैन, एकदम तपाईँको एकदमै माथिल्लो स्तरको समाजवादी सोच हो है। त्यसको लागि चाहिँ सबै कन्ट्रोल सरकारले लिनुपर्छ क्या, सबै कन्ट्रोल सरकारले लिनुपर्छ है।
त्यो सरले अघि एउटा कुरा भनिरहँदा मेरो मनमा फेरि प्रश्न उब्जिहाल्यो क्या सर। जस्तो
ल अब सकौँ होला,
के अरे त्यो ज्याला कर्मचारी यताउता जुन होइन अब वृद्धि हो भन्नुभयो नि, गत वर्षसम्म जुन मूल्य थियो त्यो मूल्य गत वर्षसम्म गर्दाखेरि पुगिरहेको थियो, त्यही गर्दाखेरि जस्तो 130 भनौँ न, अन्यको कुरा नगरौँ, 130को मात्र।
अब पुग्दैन नि त, अब पुग्दैन,
अब फ्याट्टै यो वर्षै नै चाहिँ बढाउनु पर्ने बाध्यता के भयो? गत वर्षसम्म पुगि नै रहेको थियो त्यति कुराले भने, त्यति महसुलले, त्यो 130ले नै
अब कुन चाहिँ होइन, महँगी बढ्यो नि त, सबै कुरा महँगी बढ्यो होइन, सबै कुराको महँगी बढ्यो, ऋण तिर्नुपर्ने भयो, अब कोशीको तपाईँको पानी ल्याउनु पर्ने छ होइन, त्यता हेर्नु परेन। हाम्रो चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय दायित्व हुँदैन नगर प्रमुखको होइन। हुन त म त अब अन्तर्राष्ट्रिय जगतसँग त लिङ्कअप त गर्दिनँ, परराष्ट्र मन्त्रालय त होइन म, तर विदेशबाट लिएको ऋणहरू हामीले तिर्नु पर्दैन होइन। अनि अलिकति अनि अलिकति भरोसिलो गर्नु परेन हाम्रो होइन, हाम्रो योजनाहरू के के छन् ती कुराहरूलाई भरोसिलो तरिकाले होइन सपोर्ट गर्नु परेन।
कुरो चाहिँ फेरि ऋणैमा पनि छैन।
अनि हामीले कस्तो भने म तपाईँहरूलाई के अरे तपाईँको ढाँट्ने कुरा छैन, खानेपानी व्यवस्थापन बोर्डले ब्यालेन्स राख्न सक्नुपर्छ अब, किनभने we are planning something big. कुरा बुझ्नु भएन होइन?
त्यो चाहिँ एकदम व्यापार जस्तो भयो सर, त्यो चाहिँ फेरि बिजनेस।
ह्याट्टेरी तपाईँ फेरि कुरै बुझ्नुहुन्न कि होइन। अब हामीले कोशीको पानी ल्याउँदैछौँ भनिसकेपछि होइन, हो कि भन्नु न। अब मैले नै एउटा कुनै काम, मेरो पारिवारिक काम नै के गर्दैछु भन्दा ल एउटा कुरा गरौँ, घरमा एउटा बिहे, ल एउटा बिहे व्रत गर्नुपर्ने स्थिति छ भने ब्यालेन्स गर्नु थाल्नु पऱ्यो परेन? अनि कोशीको प्रोजेक्ट ल्याउने भनेर ब्यालेन्स गर्नु थाल्नु पर्दैन, चाँजोबाँझो हुनु परेन हाम्रो होइन? अनि उठ्नु चाहिँ उठ्छ गइहाल्छ भन्ने किसिमले बस्यो भने त भोलि होइन। अब म तपाईँहरूलाई फेरि एउटा सङ्केत गरौँ, कोशीको पानी आएपछि झन् त्यसपछि अझै मूल्य वृद्धि हुन्छ
म त्यही जोड्न खोज्दै थिएँ यो
हो। त्यसपछि सुन्नु न, त्यसपछि फेरि मूल्य वृद्धि हुन्छ।
1 अर्ब 84 करोडको खर्चको यत्रो चाहिँ अब भनौँ न, अब अहिले ताण्डव जस्तो भइरहेछ।
त्यसपछि फेरि मूल्य वृद्धि हुन्छ।
5 अरबको झन् सर ऋण लिँदाखेरि कति हो, के होला क्या, अब मूल्य कहाँ पुग्ला?
त्यसमा यस्तो छ, पहिला उहाँहरूले त्यो गर्नुभयो 5 अर्बमा, यसपालि 1 अर्ब मात्रै हो नगरपालिकाको दायित्व। मैले जहाँसम्म सङ्केत पाएको छु, अस्ति एउटा पत्र पनि आयो 20% पार्टिसिपेसन। तर त्यतिखेर हाम्रो 2 अर्ब कति त लियो, कति के के गर्ने, बाटो बनाउने के के भने होइन है, 1 अर्ब 74 करोड त यही तपाईँको तल पानी दुलो बनाउनुमा लाग्यो। र यसपालि 1 अर्ब पैसामा चाहिँ त्यति आउँछ, त्यो चाहिँ किफायती हो होइन। पहिला चाहिँ धेरै लिएर थोरै काम गरे, यसपालि थोरै लिएर धेरै काम हुन्छ। र मैले तपाईँहरूलाई फेरि पनि भनौँ होइन, ढाँट्ने कुरा केही पनि छैन। कोसीको पानी जब यहाँ आउँछ त्यस पछाडि फेरि मूल्य वृद्धि हुन्छ,
फेरि बढ्छ फेरि
बढिहाल्छ नि। त्यतिखेर म मेयर हुँला या अर्को को होला, तपाईँको के छ भने यस्तो छ नि त, फेसिलिटी मात्रै खोजेर भयो त होइन। हिजो मैले ट्याकट्याके होइन, बाई the way यो चाहिँ अरूले गिफ्ट दिएको हो होइन, यो 3टा मोबाइल भएको आइफोन छ, यस्तो मेरो के अरे ऊ पनि होइन भने चाहिँ होइन। अब जस्तै मैले ख्याटख्याटे नोकिया चलाउँदाखेरि होइन, अब मैले फेसिलिटी त्यही अनुसारको पाएको थिएँ, दाम त्यही खालको थियो। अनि आज चाहिँ मैले आइफोन चलाउनु खोज्ने होइन, अनि 1500 रुपियाँ तिर्छु आइफोन they भनेर पसलले देला त होइन। हाम्रो आवश्यकता र महत्त्वाकांक्षा होइन।
वस्तु अनुसार
र हामी अहिले कस्तो छौँ भन्दाखेरि अब एउटा सानो घरकै संरचना कुरा गरौँ। पहिला हाम्रो घर यता अगाडि हुन्थ्यो, टोइलेट पर हुन्थ्यो होइन, होइन भन्नु। अहिले टोइलेट एट्याच भइसक्यो, मान्छे त त्यहाँ पुगिसक्यो होइन।
एटेच भइसक्यो,
पहिला हामी सबै हिँडेरै यात्रा गर्थ्यौँ, अहिले सबैसँग नभएको पनि एउटा स्कुटी छ, बाइक छ होइन। ल त्यो छैन भने पनि मान्छे यति शौकिन भइसक्यो कि यहाँदेखि तपाईँको नारायण चौकै जाँदा पनि सफारीमा जान्छ होइन। अनि फेसिलिटी चाहिँ त्यो खोज्ने जमाना चाहिँ त्यो आयो होइन। अनि मूल्य चाहिँ उहिलेको होइन। यो चाहिँ हाम्रो चाहिँ कस्तो भने सस्तो लोकप्रियता, हिजो मैले एउटा गीत पनि बनाएँ क्या, सस्तो लोकप्रियताको राजनीति गर्दो रहेछौँ हामी, जसले गर्दा चाहिँ सरकार बलियो छैन। आज सरकारसँग पुँजी पैसा किन छैन त भन्दाखेरि हामी व्यक्ति चाहिँ पोसाउनुपर्छ होइन, घर हाम्रो ठुलो राम्रो हुनुपर्छ होइन, अफिस चाहिँ सिँढीमा जाँदा जाँदै पान थोक्दै जानुपर्छ होइन, टोइलेट गयो छेस्किने छैन त्यो खालको हुनुपर्छ, सिसा फुटिराखेको कमट फुटिराखेको पानी खोल्दा नआउने, यस्तो खोल्दाखेरि त्यो तपाईँको कल ठङ्लङ्गै झर्ने हुनुपर्छ भन्ने मान्यता राखेको होइन हामीले है। म चाहिँ कस्तो मान्छे भने सरकार स्ट्रङ हुनुपर्छ होइन। बालेनजीको कुरा गरौँ न, खालि बालेन र हर्कसँगै बाँचेर मात्रै हुँदैन, उसको पैसा त तपाईँको चलाउनु नसकेर ब्यालेन्समा राख्दो रहेछ। हाम्रो त यो साल गरेको योजनाको भुक्तानी अर्को साल दिन्छ है भनेर ठेकदारलाई फकाउनु पर्ने स्थिति छ
दायित्व बढिरहेछ।
हो। त्यसले गर्दाखेरि हाम्रो सरकारले ब्यालेन्समा चल्नुपर्छ, ब्यालेन्स राख्दै जानुपर्छ। म यो मिडिया मार्फत भन्न चाहन्छु नि त, मलाई अब त्यति सिरियसली लिँदैनन् होला मान्छेले होइन। ब्यालेन्स बनाउँदै जानुपर्छ केन्द्र सरकारले पनि होइन। कर्मचारीको तलब दिनकै लागि मात्रै वर्ल्ड ब्याङ्कले ऋण दियोस् भन्ने किसिमले होइन बजेट बन्ने, ब्यालेन्स बनाउँदै जानु पर्यो। अब 14 खर्ब छ नि होइन है, प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, अर्थमन्त्रीज्यूलाई, अब 24 खर्ब छ नि त होइन, अब 23 खर्बमा झर्नु पर्यो अर्को साल, अर्को साल 22 खर्बमा झर्नु पर्यो।
24
त्यसतर्फ चाहिँ नलाग्ने, अनि बिजुलीको बिल पनि छोडिदे, पानीको बिल पनि छोडिदे, सबै छोडिदे, कहाँबाट आउँछ त पैसा भन्दा एडिबी छँदैछ नि भन्यो।
यो कोसीको पानी ल्याउनु भन्दाखेरि जस्तो ओइल खनेर ल्याउँदाखेरि अलिक सस्तो पर्दैन त त्यसो भने जनतालाई, जस्तो कोसीकै पानी किन ताक्नु पर्यो?
यस्तो छ कोसीको पानी र त्यो यस्तो छ, कोसीको पानी र यहाँको पानीमा के छ भने यहाँको पानी भनेको इनार भनेको सुक्छ क्या, कहिले कहिले पम्प बिग्रियो भन्ने आउँछ नि, तपाईँहरूलाई थाहा छ, त्यो चाहिँ पानी नै हुँदैन, लेयर तल झरिसक्यो फेरि फेरि घुमिरहन्छ माथि।
त्यहाँ पनि ओइलै खन्नुपर्ने हो भन्ने कुरो गर्नुभएको
यो भनेको त दीर्घकालीन होइन नि त होइन, 10-15 वर्ष मात्रै पुग्छ है भनेको थियो नि होइन र पहिला यो आइडिपीको उस गर्दाखेरि पनि त्यो छ होइन।
सन् 2030सम्म कि कति भनेको छ
त्यसले गर्दाखेरि कोसी भनेको चाहिँ मेन ठाउँ नै हो, त्यो त्यत्रो ठुल्ठुलो इन्जिनियरहरूले त्यतिकै त भनेन होला त्यहाँ पनि भन्ने चिज हो।
सर? मेरो अन्तिम, अब हुन त तपाईँले अघि आफ्नो कुरा राख्ने क्रममा भन्नु पनि भयो, यो महसुलकै कुरो गर्दाखेरि यो महसुलसँगै सम्बन्धित भएको हुनाले जसो तपाईँको आलोचक टिप्पणी गर्नेहरूले अनि विरोध गर्नेहरूले राजनीतिक दलहरूले के भनिरहेछन् भने महसुल बढाउनु चाहिँ अब अघि तपाईँले जवाफ दिइसक्नुभयो, तर फेरि प्रश्न चाहिँ जस्तो उहाँले महसुल बढाउनु भयो, पैसा तिर्न सकेन भने 7 लाखको बाइक चढ्नुभयो।
छिटो गर तिमीहरू।
उहाँ हिजो चाहिँ सादगी नेताको रूपमा चिनिनु भएको थियो, म गाडी सुविधा चढ्दिनँ भन्ने, त्यो भनाइ र गराइ मिलेन भन्ने एउटा तपाईँलाई प्रश्न उठाइरहेको छ।
ए ठिक छ, 7 लाखको है, 7 करोडको होइन रहेछ,
अर्को चाहिँ अघि त्यही त होइन, अनि अर्को चाहिँ त्यो तपाईँले
कमसेकम 70 लाखको त चढ्नु मेयर भएर होइन।
जवाफ दिइसक्नुभयो र पनि अनि खर्च चाहिँ त्यता बढी भयो भन्ने उहाँहरूको आरोप छ तपाईँलाई। अब जस्तो कर्मचारीहरू राख्नुभयो त्यता चाहिँ खर्च भयो होइन, खर्च मितव्ययी अप्नाउनु पर्ने मान्छेले त्यता चाहिँ खर्च गर्नुभयो भन्ने आरोप छ, त्यो विषयमा
अच्छा अच्छा अच्छा, मैले अघि भने त तपाईँ ढिलो आउनुभयो कि के हो? अब 7 लाखको बाइक चढ्यो, धरान उपमहानगरपालिकाको मेयरले 7 लाखको सरकारी बाइक किनेर चढ्यो होइन, ठुलै हङ्गामा भयो। तर त्यही मेयरले रोलर किनिदियो, डोजर किनिदियो, दुईवटा टिप्पर किनिदियो, एउटा पानीको ट्याङ्कर किनिदियो, एउटा ट्र्याक्टर किनिदियो। अब 3-4वटा ट्र्याक्टर किन्नेवालामा छ, सायद एउटा डोजर पनि किनिदिन्छ कि यो सालमा। त्यसको बारेमा चाहिँ चर्चा भएन होइन त्यहाँ, होइन? तारा सुब्बाले होइन, स्वर्गीय तारा सुब्बा हुन त मरिसकेपछि सक्यो कुरा, त्यही पनि चर्चा, अब इतिहास त आउँछ हेर्नुहोस् है।
हामीले त चर्चा
त्यतिखेर कति करोडको गाडी किन्नुभयो? तिलक राई आइसकेपछि कति करोडको गाडी किन्यो? त्यही गाडी चढिरहेको छ भने मैले अघि भने त म यो स्थानीय सरकार प्रमुख हुँ, 24 घन्टा गाडी चढ्न पाउने मेरो अधिकार, सेवा सुविधा छ। त्यो गाडी चढ्दाखेरि कति पेट्रोल जल्छ र बाइक चढ्दा कति पेट्रोल जल्छ त्यो त हेर्नुपर्छ होइन। अब मेरो थोत्रे बाइक तपाईँको छैन, म एउटा बाइक किन्न नसक्ने मान्छे होइन, किन्न सक्छु होइन। बिग्रेर ठेल्दै ठेल्दै कुदिहिँड्नु पर्ने, सफारीमा कुदिहिँड्नु पर्ने होइन, त्यसो पनि गरेका छन्। हर्क साम्पाङ जतिको सादगी नेता कसैले तपाईँको धरानमा या धरानमा अरे नेपालमै भन्छु म ल होइन, कोही देखेको छ? छ? छैन होला होइन।
हुन चाहिँ पहिले एकजना मन्त्रीले साइकल पनि चढ्नुहुन्थ्यो,
होइन, अब एउटा सुन्नु, एउटा सुन्नु है, एउटा सुन्नु है, उहाँ पनि म जति सादगी होइन है। अब एउटा कुरा सुन्नु, एउटा कुरा सुन्नु,
सिंहदरबारमा साइकल चढ्नु भएको थियो पहिले, खै त्यो फरक कुरा हो।
तर तेलको पैसा त लिनुहुन्थ्यो भन्ने सुन्यो होइन।
हो,
अब सुन्नु, अर्को कुरा मालीको कुरा मैले अघि गरिसकेँ, तपाईँले ढिलो आउनुभएछ। ती माली मैले 10 जना जति माली, 10 जना कि कतिजना माली छन्, ती मालीले सर्दो खर्दो निशानेदेखि भेरेटारसम्मको बिरुवा हेर्नुहुन्छ। आज जुन बगरमा होइन बियरको बोतल गु मुत थियो, त्यो बगरलाई श्रम संस्कृति पार्क बनाउनका लागि श्रमदाताले हप्तामा एक दिन श्रम मात्रै गरेर हुन्थ्यो त, बन्थ्यो त्यो होइन। फलफुलको बगैँचा आज कसले बनाइरहेछ? मैले भने मैले एपोइन्ट गरेको कर्मचारीले काम गरेनछ भने 1 मिनटमा निकाल्छु म, 1 मिनटमा। तर उनीहरूले एपोइन्ट गरेको कर्मचारीलाई मैले निकाल्न खोज्दाखेरि नगरसभा अवरुद्ध भएको होइन है। म त त्यस्तो मान्छे। मैले एपोइन्ट गरेको कर्मचारीले काहीँ कतै गलत गरेछ भने मलाई भन्नु न, म 1 मिनटमा निकाल्छु। तर कार्यक्षेत्र बढ्यो कि बढेन? म नआउँदाखेरि भालु खोलामा पानी थियो, भालु खोलाको पानी लिएको थियौँ हामीले। त्यहाँ फेसिलिटी बढिसकेपछि त्यहाँ मान्छे मैले राख्नुपर्छ पर्दैन? सर्दो खर्दो निशानेको पानी आएको थियो म नआउँदा, त्यहाँ मैले मान्छे राख्नुपर्छ पर्दैन? पकुवाको तपाईँको छैन सर्दो के अरे तपाईँको तामाखमको यता कोकाको पानीहरू जोडिएको थियो म नआउँदा, त्यहाँ मैले मान्छे राख्नुपर्छ पर्दैन? मैले राखेको कर्मचारीहरू सबै फिल्ड वर्कमा छन्, कोही पनि अफिसमा चाहिँ फेसबुक खेलाउँदै बसेको छैन है। मैले चाहेँ भने उनीहरूको एपोइन्ट के अरे उनीहरूले एपोइन्ट गरेको कर्मचारीलाई एकै तपाईँको घन्टामा सबैलाई जा भनिदिन सक्छु। तर म त्यति निर्मम भन्दिनँ, केही न केही उसको गल्ती हुनुपर्छ। अहिले भर्खर मैले तपाईँलाई जानकारी गरौँ, 12,000 पैसा बाँडेर खाएको भनेर त्यो स्थायी कर्मचारीलाई नआइज भनिदिएको छु।
त्यो प्रमाणै आएको छ त्यो
आउँदैन, अब आउँदैन, प्रमाणित हो, आउँदैन। प्रमुख प्रशासकीय अधिकृत डराइरहेको थियो, मैले लेखिदिएको छु नआइज भनेर। 1 रुपियाँ तलमाथि कसैले गरेको भेटाएँ भने नि म त्यो कत्रो कति वर्षको हाकिम के छैन, डजन्ट म्याटर, नआइज भन्ने हो।
त्यो केमा खाएको रहेछ सर निर्णयले? होइन भन्नुभयो सत्य
अब त्यो सबै कुरा अब होइन के अरे तपाईँको चाहिँ उ गरौँ, नम्बर प्लेट, घरको नम्बर प्लेट बनाउनेमा 200 रुपियाँको 200बाट 50 रुपियाँ निकालेर खाएर छ क्या यो कुराहरू।
हो।
अब त्यो त्यति भनौँ अहिले होइन, त्यो योभन्दा धेरै कुरा नगरौँ अहिले।
भनेपछि 150 मात्रै यता जम्मा गरेको।
कोषमा
150 पर्ने मलाई त्यसो 50 रुपियाँ कमिसन रहेछ, केही छैन, त्यसमा सबै मिलाएर त्यो गरेको छ होइन। यस्तो चिज हो। त्यसले गर्दाखेरि हिजोको धरान र आजको धरान हेर्नुहोस् न कस्तो छ होइन। म तिनै दलहरूलाई प्रश्न गर्न चाहन्छु, जुन दलहरूले त तपाईँहरूले अहिले आन्दोलन गरिराख्नु भएको छ नि, त्यही दलहरू होइन के अरे तपाईँको छैन सर्दुको सिरान सर्दु फर्दु के भन्छ अरे सर्दु जलाधार बेच्नुपर्छ भन्ने निर्णयहरू गर्ने, त्यो हुँदैन, म बसिन्जेल हुँदैन होइन। महेन्द्र कलेजको जग्गा बेच्नुपर्छ।